अनि म यहाँ माटो अलिअलि फाल्ने हो। अनि ठुलो भएपछि हामी टिप्ला अनि हामी पाकेर खाउँछु।
नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई अनि जय मसीह मेरो सम्पूर्ण विश्वासीजनहरूलाई। तारा मगर मेरो कौशी खेतीमा स्वागत गर्न चाहन्छु। उहाँ मेरो कान्छी छोरी हुनुहुन्छ। कान्छी छोरीले मलाई हेर्नु त कति धेरै सघाउनु भएको छ। यसमा चाहिँ हामी हाम्रो फुलहरू सार्नेछौँ। यसमा हेर्नु त यसको फुलको जुन नयाँ बिरुवा निस्किएको छ यसलाई हामी यसलाई चाहिँ अनि हामी यस सानो सानोमा सार्छौँ। अनि अस्ति मैले जुन खोर्सानीको बिउ राखेको थियो त्यो उम्रिन त उम्रिएको थियो, उम्रिने बित्तिकै फेरि सबै मऱ्यो। त्यो सायद अलिक छिटो भएर हो जस्तो लाग्यो। अनि म फेरि पनि बिउ राख्न गइरहेको छु है। खोर्सानीको बिउ फेरि पनि म राख्छु। अब हेरौँ यो पालि राखेको चाहिँ के हुन्छ। यदि यो मैले घरमा राखेको बिउ उम्रेन भने चाहिँ म बजारबाट बिरुवा लिएर आएर भए पनि रोप्छु। मेरो लसुन खाली भएपछि। ल हेर्नुहोस् हामी माटो
मम्मी, मैले फुटाइदिएछु केक। ए, मेरो लागेन।
उ त्यो झ्यालमा, उ त्यो सानो यता हाल्नु, उ त्यो झ्यालमा सानो यस्तो छ, सानो यस्तो छ लिएर आऊ तिमीलाई।
ए, फुलको पछाडि।
उ त्यो फुलको पछाडि हो त्यहाँ, हो त्यहाँबाट हेर्नु त देखियो हो। गले चाली उता तान्नु त सानो, गले चाली उता तान्नु त, यहाँ माटो लाग्छ। अझै अझै हो, गुड गर्ल। आमा मेरो कान्छी त अब ठुलो भइसक्यो त, हेर्नुहोस् त कति काम गर्छ सानो छोरीले त। अहिले त ठुलो छोरीले भन्दा धेरै गर्छ है सानो कान्छी छोरी हो नि त, त्यही भएर। ल माटो यसरी सबै माटो यसो गर्नु मम्मीले जस्तो फुटाउनु। छोरी भएको यति धेरै फाइदा हुन्छ हेर्नु है साथीहरू। छोरीले भए मम्मीसँग काम गर्न सिकाउँछ, के अरे काम गर्न सघाउँछ। छोराहरूले त गर्दैन, फेरि छोरा हुनेलाई चित्त दुख्ला, सरी छोराहरूले पनि गर्छ गर्नु त, तर धेरै चाहिँ छोरीले गर्छ। अब हेर्नु त यस्तो मैले भाँडा लिएर आएको छु। यो चाहिँ मैले अनलाइनबाट अर्डर गरेको। मलाई योभन्दा अलिकति ठुलो चाहिएको थियो तर यो सानो आएछ। ठिकै छ, अब यसलाई पनि म युज गर्छु। यसमा यो माटोहरू सबै भरेर यसमा म मेरो के के बिरुवाहरू सार्छु। साराले हालेको। ल हेर्नु साथी, यहाँ चाहिँ मेरो आफै उम्रेको यो फुलको बिरुवा छ है। यसलाई चाहिँ यसरी हेर्नु त, यसरी उखाल्यो भने तपाईँहरूले देख्नुभयो जरा हो, यसरी जरा आएको छ। यो एउटा एउटा छुट्टा छुट्टै छ। म यसबाट निकाल्छु। यो चाहिँ मेरो लागि एकदमै राम्रो कुरा हो है, किनभने यसलाई काटेर सार्न पनि सर्छ सर्न त, तर त्यसरी अलिक ढिलो हुन्छ। अनि यसरी हेर्नु त आफै यसबाटै नयाँ आएको छ कि। हेर्नु मबाट अब एउटा बोटबाट कति धेरै फुल आउँछ। यो नउखालेको कारणले पनि होला यसले फुल पनि दिन सकेको छैन। अब चाहिँ यसबाट फुल आउँछ मजाले। यति चाहिँ होस् यसमै। यतिबाट चाहिँ म यिनीहरूलाई चाहिँ अहिले यसमा सार्छु। भाँडा सानै भए पनि यसबाट सरेपछि अनि मैले पछि फेरि ठुलो भाँडामा यसलाई सार्छु। हेर्नु जरा यसरी
अनि मलाई अनि फाल्न साथीहरू, मेरो मम्मीको फुलको
फुल बिरुवा
बिरुवा
रोप्दैछ है।
रोप्दैछ।
तिमीले पनि रोप्दै हो
अनि मैले पनि रोप्दै।
सानो। ल हेर्नुहोस् त साथीहरू, यो भाँडा सानो भयो भने ठिकै भएछ, तर मैले अब चारवटा सानोले सानोले एउटा गरेर हामीले पाँचवटा बिरुवा सारेको छ एउटै बोटबाट निस्केको है। अब यो बाँकीमा चाहिँ अब खोर्सानीको बिउ हाल्छु। तपाईँ हेर्नुहोस् त, अब यहाँ चाहिँ मैले डल्ले खोर्सानीको बिउ निकालेको छु है, तर एउटाको मात्रै यति भए मलाई पुग्छ। यो चाहिँ लाम्चो खोर्सानी हो मेरो, लामो खोर्सानीको बिउ राख्छु। अस्ति पनि राखेको थियो, त्यो मेरो उम्रेन, सबै उम्रेन त उम्रेन, सबै बिग्रे कुहिएर गयो। फेरि म अर्को बिउ हाल्दैछु। यसो पनि यही सानो सानोमै म हाल्छु, तपाईँहरूले हेर्नुहोस्। यसमा चाहिँ छोड्नु
कसरी हेल्प गर्ने सानो?
मम्मी,
हुन्छ। त्यो फुलहरूलाई त घाम भयो, अलिक शीतल राख्नु पर्ने।
मम्मी, अनि त्यो चिल्ली देऊ त, म यो च्याप्टेर यहाँ माटो हालिहाल्छु।
कुन चिल्ली?
फर्स्ट माटो हाल्ने हो।
अँ, फर्स्ट माटो हाल्ने। मेरो कान्छी छोरीले त्यहाँ काम गरिरहेछ, सबै माटोहरू हालेर मलाई काम सघाइरहेछ हेर्नु त। मेरो सानो छोरीले पनि कौसी खेतीको सबै काम गरिरहेछ।
साथीहरू, यो मेरो मम्मीको भ्लग हो। अनि म यहाँ यो फुटेर यहाँ सिड हाल्नुपर्छ।
ल फुटाउ न त।
अनि म सक्दैन
म नि त। ल त्यतिकै हाल न, नफुटाइकन हाल, उम्रिन्छ।
मम्मी, त्यतिकै हालौँ।
हाल।
अनि यो चाहिँ मेरो मम्मीको हो। अनि यो मेरो दिदी हो। मेरो दिदीले सबै मलाई त्यहाँ ललिपप दिन्छ, चक्लेट लिपस्टिकको ललिपप दिन्छ, अनि जुस दिन्छ, अनि मार्समेलो दिन्छ, के नै किन्छ। अनि
खोइ त्यो, अँ खोइ त्यो सानो पानी हाल्ने भाँडा तिम्रो त्यहाँ भरेलमा छ हो।
ए छ होला।
हो, त्यसमा बाबालाई पानी हालिदिनु भनेर ल्याउ त। चप्पल लगाउ न। छोरीले गर्छ काम त।
तपाईँलाई कस्तो फिल भइरहेछ त? कान्छी छोरीले पनि तपाईँलाई काम सघाउँदैछ।
ह्याप्पी ह्याप्पी फिल भइरहेछ, एकदम खुसी खुसी खुसी। कान्छी छोरीले काम सघाउँछ, ठुलो छोरीले काम सघाउँछ, भिडियो गर्नमा सबै कुरामा एकदमै म खुसी छु। प्रभुलाई धन्यवाद होस्। ल हेर्नु, अब यसमा थुप्रै थोक रोप्नुपर्छ। अब मेरो लसुनको भिडियो बनाउनु बेला भयो। लसुन हालेपछि म मजाले खुर्सानीहरू रोप्छु, चिप्ले भेन्डी रोप्छु। अनि सिजनको के के छ, फर्सीहरू के के आएको छ कुन सिजनको सबै म लगाउँछु। अनि भिडियो बनाएर हाल्छु। सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक अनि कमेन्ट पनि गरिदिनु होला। धन्यवाद सबैजनालाई धेरै। पानी ल्या हो। वा देख्नुभयो साथीहरू, पख्नु सानो म यहाँ मेरो सानोलाई रेडी गरिदिन्छु ल।
एकछिन मम्मी,
यसमा पानी पाउ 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 पाउ।
एकछिन, यहाँ आसमान दिदीको यहाँ छ पिङ्क कलरको।
के छ, के पसेछ त्यहाँ?
ए मैले देख्यो।
लु पानी हाल। मेरो यो भिडियो त सबैभन्दा धेरै लाइक आउँछ त। त्यहाँभित्र के छ कुनि?
ल हेर्नु साथीहरू, मेरो बहिनीले चाहिँ फुलहरूमा पानी हालेर सकिसकेको छ।
यसमा हाल्नु सानो, यसमा यसमा हो, त्यसमा पुग्यो पानी।
ए मैले देख्यो।
यहाँको छुट्टै बनाउनु।
खै देखाउ त के रहेछ?
यो चाहिँ नि मेरो गोलभेडाको बिउ है, पहिले दिएको छु, बाहिरबाट मेरो श्रीमानले ल्याइदिनु भएको। म यसको बिउ राख्न गइरहेको छु। अस्तिको पालि रोपेको गोलभेडा चाहिँ मेरो आफ्नै घरमै फलेको बिउ राखेकोबाट गरेको हो। यो चाहिँ नि बाहिरको म बिउ, यसमा म त्यो बिउ हालेर छर्न गइरहेको। ल हेर्नुहोस् न साथीहरू, अब हामी आमा छोरी तिनजना भएर यति काम गरेको छौँ। हाम्रो फुलहरू यसमा बिरुवा सार्यो, यसमा हामीले खोर्सानीको बिउ राखेको छ यो तिनटैमा होइन। यसमा एउटामा तिते करेलाको बिउ हालेको छ, यसमा खोर्सानीको, त्यहाँ पनि अर्को खोर्सानीकै बिउ राखेको छ। अनि आजको हाम्रो काम चाहिँ यति नै हो। अनि तपाईँहरूले पनि आफ्नो फुल घरहरू फुल रोपेर सजाउनु होला, आफ्नो बच्चाहरूलाई पनि आफूसँगै राखेर रमाइलो गर्दै बच्चाहरूलाई पनि सिकाउँदै आफू नै काम गर्दै गर्नु होला। धन्यवाद सबैजनालाई, नमस्कार अनि जय मसीह, धेरै धेरै माया। सानो बाई बाई गर्नु।
बाई सबैजना।
हस्।